दही चिउरा खाने दिन अर्थात् असार 15 को सम्पूर्णमा शुभकामना सहित मेरो नयाँ भिडियोमा सबैजनालाई हार्दिक स्वागत छ। अनि आज चाहिँ हाम्रो होस्टेलमा दुई दुईजनाको बर्थडे छ, होस्टेल वार्डेन र करुणा सापकोटाको। के हुँदैछ? सरप्राइज दिने प्लान हुँदैछ आज हाम्रो।
16, 17, 18।
हेलो एभ्रिवान, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो होस्टेलमा एकै दिनमा दुई दुईजनाको बर्थडे छ, हाम्रो होस्टेल वार्डेन म्यामको अनि करुणा सापकोटाको।
यिनीहरूलाई देखाएन, यिनी चारजनालाई देखाएन यिनीहरूलाई 50 50 नहुने। तल राख मान्छेहरूलाई, यिनीहरूलाई मैले 50 50 भन्छु ल।
अनि हामी सबै मिलेर यहाँ सरप्राइज दिनको लागि प्लान गर्दैछौँ।
प्लान गर्दैछौँ, तर यहाँ पैसाको हिसाब गर्न एकदम गाह्रो हुन्छ, त्यही भएर अकाउन्टेन्ट कसैमा पनि नहुनु होला गाइस। 500 गराइदियो।
तिमीले पढेकै अकाउन्टेन्ट हुन।
अकाउन्टेन्ट हुन होइन, तिमीले बिबिए पढेको।
ए अँ, 500, 600,
हामी टोटल कतिजना छौँ होस्टेलमा अहिलेसम्म थाहा छ तिमीलाई?
16, 17, 18, 18 भइसक्यो।
लगभग 40 त होला नि, थाहा छैन एक्ज्याक्टली त।
18 दुई दिएको भएर।
अहिलेसम्म 18 जनाको सहभागिता भएको रहेछ। अब हेरौँ कतिजनाको सहभागी हुन्छ लास्टसम्म सरप्राइज दिनमा।
18।
फाइनल्ली गाइस, दुईजनाको लागि दुईवटा केक आइसकेको छ। त्यो ठुलो केक चाहिँ वार्डेन म्यामको लागि, यो सानो केक चाहिँ हाम्रो करुणाको लागि।
आज चाहिँ हाम्रो होस्टेलमा चाहिँ दुईजनाको बर्थडे चाहिँ एकै दिन परेको छ।
यिनीहरूले झरीमा पनि
यस्तो
बाहिर झरी परेको छ, यस्तो झरीमा पनि रोजी रोजी गएर यिनी दुईजनाले केक ल्याएर आइसकेका छन्। यिनी अनि यिनीले केक ल्याएर आइसकेका छन्। आजको लागि कतिको एक्साइटेड छु?
I am so excited, so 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 much एक्साइटेडको त कुरै नगरौँ। यस्तो पानी भनेपछि बाहिर निक्लिनै मन लाग्न, तर पनि म र प्रगति भएर आज यस्तो पानीमा एउटा छाता लगाएर दुईवटा केक गाइस।
लौ, सरप्राइज दिने भनेको मान्छेलाई त थाहा भइसकेछ भाइ पहिले। नो सरप्राइज।
थाहा भएकै छैन।
नमस्कार, आज मेरो बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे।
अब साँच्ची।
उहाँ पनि हो। अनि यहाँ चाहिँ केक अनबक्सिङ हुन जाँदैछ। Happy birthday to you ma'am. Warden म्यामको cake unboxing हुँदैछ, हामी हेर्न आँटेछौँ।
अब सबै दिदीहरू आउनुहुन्छ अनि बल्ल कटिङ हुन्छ है। म अनबक्सिङ गर्दैछु।
वाउ, कस्तो राम्रो केक।
कति राम्रो लास्टै।
हजुरलाई स्वागत छ भ्लगमा।
धन्यवाद।
गाली गरेर हेर्छु कि पानी ठुलो खोल्यो भने अरे यता पानी
त्यो छिटो त भन्न त।
नै भनेको नि हाम्रै लागि हो नि।
अँ त नि, मम्मी बाबाले पनि गाली गर्नुहुन्छ होइन, अभिभावक भएपछि त्यति त जिम्मा लिएपछि त्यति गर्न पाइएन त, अधिकारले नै पाइयो नि।
रेस्पोन्सिबिलिटी भएपछि गर्नै पर्यो।
बर्थडे मनाउन कतिको एक्साइटेड छ?
आज हाम्रो प्यारो म्याम प्रवीणा म्यामको बर्थडे छ अनि करुणा दिदीको पनि बर्थडे छ। आज हामी चाहिँ धेरै खुसी छौँ।
Hi Amisha, how are you?
Hello, I'm good.
How are you? Are you excited?
Yes. So much. So much.
मान्छे राम्रो रूपाको राम्रो भएर हुन्न, मनको राम्रो हुनुपर्छ।
ये बड़ी अच्छी बात कही आप।
के भयो अरे आज तिमीलाई? के भयो अरे?
के भयो भने गाइस, के लड्डु किन्न गएको म यहाँ दिएर अनि म पास भएर अनि लड्डु किन्न आएको भनेर।
सानी मान्छे भएर, सानी भएर।
कति यहाँ पर्छ होला गाइस, गेस गर्नु त। म सबैले एसी दिएको अनुसार।
यता हो को पोज दिने क्यामेरा।
बर्थडे गर्ल जस्तै जस्तै हो क्या, दिदी पनि करुणा सापकोटा, म पनि करुणा सापकोटा, ट्विनिङ गरे जस्तो भयो न त। अनि मेरै बर्थडे हो भन्दा पनि फरक पर्दैन।
तिम्रो पनि त बर्थडे हो नि आज। Happy birthday to you, happy birthday to you, happy birthday.
Here is another birthday girl. Here is another birthday girl.
जन्मदिनको धेरै धेरै शुभकामना। गाइस, अब चाहिँ हामी
म्यामलाई है यो गीत
डेडिकेट गर्दै हो।
पानीमा आँखा पर्यो
Ma'am, once again happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद बहिनीहरूलाई माया गरिदिनु भएकोमा म धेरै खुसी छु। यस्तै माया सधैँ पाइराखौँ।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ। बाहिर पानी परिरहेको छ झमझम, भित्र हुँदैछ नाचगानको रमझम। हेरौँ है त। ल रमाइलो हुँदैछ यतातिर।